सम्पूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रता पार्टीमा छ। कहिलेकाहीँ त्यो स्वतन्त्रताको हदभन्दा बाहिर गएर अराजकतातर्फ पनि बेला बखतमा उन्मुख हुन्छ। त्यो हाम्रो स्ट्रेन्थ पनि हो, त्यो हाम्रो कमजोरी पनि हो। तर जहाँसम्म अहिले पार्टीको प्रश्न छ, सम्पूर्ण ध्यान हाम्रो पार्टीका साथीहरूको पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी एक गर्ने भन्नेतिर नै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि पार्टी बलियो भयो भने पार्टीमा जोडिएका नेता कार्यकर्ताहरू बलियो हुने हो र पार्टी बलियो भयो भने त्यो मञ्च, पार्टीको मञ्च उपयोग गरेर हामी देश र जनताको सेवामा थप योगदान गर्न सक्ने हो। त्यही उद्देश्यको लागि यो पार्टी निर्माण पनि भएको हो। तर कतिपय अवस्थामा हामी पार्टी भन्ने प्रवृत्तिभन्दा म भन्ने प्रवृत्ति अलि ज्यादा छ। म भए ठिक छ, नत्र के ठिक भन्ने प्रवृत्ति छ। त्यसकारण त्यो प्रवृत्तिलाई चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म आफआफ्नो तहमा हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पार्टीमा धेरै पिँढी पनि जोडिएको छ र सबैलाई जोड्ने नेतृत्वको अहिले आवश्यकता छ। युनिफाइङ लिडरसिप, युनिफाइङ लिडरको आवश्यकता छ। सबै वर्ग, समूह, क्षेत्र, आयु समूह सबैको आवश्यकता यो पार्टी बलियो हुनको लागि चाहिन्छ भन्ने हामीलाई लाग्छ। पार्टी सभापति युनिफाइङ लिडर हो। अहिले पार्टीमा यो पार्टीको विभिन्न कालखण्डमा ठुला ठुला नेताहरू भए, त्यसका बावजुद धेरै ठुलो समस्या थियो। अहिले उहाँले चाहिँ एउटा चाहिँ जोडे जुन जोड्नु भएको छ, त्यसले गर्दाखेरि धेरै जस्तो असन्तुष्टिहरू व्यवस्थापन भएको छ। तर पनि हाम्रो यो तल्लो तहसम्म जुन निर्वाचन प्रणालीलाई हामीले लगाएका छौँ, व्यापक रूपमा चाहिँ वडादेखि निर्वाचित भएर चाहिँ लाने पद्धति बसेको छ। माथि त्यो मिल्दा मिल्दै पनि तलसम्म त्यो किसिमको म जितेँ, ऊ हार्यो, यो सत्तामा पुग्यो, म चाहिँ बाहिर रहेँ भन्ने जुन प्रवृत्तिहरू छ, त्यसले चाहिँ समस्या आएको छ। हामीले यो विधानका बारेमा पनि गम्भीर रूपमा पुनर्विचार, यसलाई कसरी त्यसमा रहेका कमी कमजोरीलाई कसरी हटाएर जाने भन्ने बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। स्वीकार गर्ने प्रवृत्ति विकास गर्न दौड लगाउनु पर्यो। त्यस हुनाले अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ।
विधानमै छ।
त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ छ भन्ने छैन।
एक वर्ष थप्न सक्ने।
विधानमै के व्यवस्था छ भने अर्को 1.5 वर्षसम्म थप्ने व्यवस्था छ।
84को चुनावभन्दा अगाडि हुन्छ हुन्न महाधिवेशन?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, बुझ्न त पऱ्यो नि तपाईँले। विधानमा के छ भने 1 वर्ष, त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ।
त्यो थाहा छ।
तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यस कारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्गत गर्न सक्दिनँ। अन्तर्राष्ट्रिय लगानी ल्याउनलाई विश्वव्यापी रूपमा धेरै ठुलो प्रतिस्पर्धा छ। यत्तिकै चाहिँ नेपाल आओ भनेर कोही आउँदैन र स्वदेशी लगानीकर्ताहरू पनि त्यो पुँजी स्वदेशमै रहोस्, स्वदेशमै रोजगारी सृजनामा, उद्योग व्यवसाय वृद्धिमा त्यो चाहिँ केन्द्रित होस् भन्नुको लागि र पुँजी पलायन नहोस् भन्नुको लागि हाम्रो कानुनमा चाहिँ सुधार आवश्यकता छ। 46 सालपछि पहिलो रिफर्म भएर चाहिँ जुन चाहिँ आर्थिक सुधार भयो त्यसले चाहिँ अहिलेसम्म टिक्या हो। दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता छ। त्यसकारण यसमा यो कानुनी विरोधाभासहरू चाहिँ अप्ठ्याराहरूलाई पनि फुकाउन जरुरी भएको हुनाले यो आएको छ। अहिले सामाजिक सञ्जालको जमाना हो, संसार सबैले चाहिँ स्मार्टफोनमा हेर्छ, त्यस्तै किन नभए नेपालमा भन्ने खास गरी युवा पिँढीको चाहिँ प्रश्न छ।
हेरिरहेको
तर नेपाल कस्तो परिस्थितिबाट गुज्रियो, कस्ता अप्ठ्याराहरू आए, हिजो हामी कस्तो हालतमा थियौँ भन्ने कुरा कसैले सुन्न चाहँदैन।
त्यो हामीलाई थाहा छैन, अरू देशको जस्तो किन भयो भन्ने प्रश्न आउँछ। त्यो हुनाले हाम्रा आवश्यकताहरू र महत्त्वाकांक्षाहरू हामीले गर्न सक्ने भन्दा ज्यादा भएको हुनाले असन्तुष्टि रहन्छ। तर त्यो भनेर फेरि हाम्रो प्रयास चाहिँ अझ ज्यादा प्रयास हामीले गर्नुपर्छ।